नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामी यति बेला लन्डन स्थित नेपाली दूतावासमा छौँ। लन्डन स्थित नेपाली दूतावासमा नेप्लिज वुमन एसोसिएसनले नेपालका अटिजम पीडितहरूको सहयोगार्थ च्यारिटी कार्यक्रम गरेको छ। नेपलिज वुमन एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठको अध्यक्षतामा यो कार्यक्रम अहिले दूतावास परिसरमा भइरहेको दृश्य तपाईँले हेरिरहनु भएको छ। दर्शकवृन्द, नेपाली दूतावासमा नेपालका अटिजम पीडितहरूको सहयोगार्थ एक च्यारिटी कार्यक्रम सम्पन्न भएको यो दृश्य हो। वुमन एसोसिएसन युकेले नेपालमा रहेको अटिजम केयर नेपाल सोसाइटीको कार्यलाई सहयोग गर्न शुक्रबार साँझ दूतावासमा एक बृहत कार्यक्रम आयोजना गरेको हो। नेप्लिज वुमन एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठले आयोजना गरेको उक्त कार्यक्रममा आर्थिक सङ्कलनसँगै नेपालमा अटिजम अवस्थाबारे चर्चा गरियो। कार्यक्रममा अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेकु आमत्य तथा डाक्टर कविन्द्र शेखर आमत्यको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा एसोसिएसनकी संरक्षक एवं बेलायतका लागि नेपाली कार्यवाहक राजदूतकी धर्मपत्नी माया भुसालले कार्यक्रमलाई सम्बोधन गर्दै नेपालमा अटिजमबारे थप जनचेतनामा जोड दिइन्। उनले अटिस्टिक व्यक्तिहरूका लागि घर, परिवार र समाजबाट उचित रेखदेख र माया आवश्यक रहेको औँलाउँदै एसोसिएसनले यस क्षेत्रमा निरन्तर गरिरहेको च्यारिटी प्रशंसनीय भएको बताइन्।
Many children with autism do not receive timely intervention that could help them reach their full potential. Autism Care Nepal can fill this void. They provide assessment, therapy, education, parent support, and advocacy, and helping children with autism to develop their potential and helping families navigate the challenges they face.
कार्यक्रममा सहभागी अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेकु आमत्यले अटिस्टिक बालबालिकाका लागि संस्थाले गरिरहेको कामबारे जानकारी दिएकी थिइन्। अटिजममा काम गर्ने पहिलो नेपाली संस्थाका रूपमा सन् 2008मा सोसाइटी स्थापना भएको जनाउँदै आमत्यले संस्थाको उद्देश्य अटिजम भएका व्यक्ति र तिनका अभिभावक तथा परिवारलाई सहयोग गरी गुणस्तरीय जीवन प्रदान गर्नु रहेको बताइन्।
Autism Care Nepal was established in 2008. It's a pioneering parent-led autism organization. It's non-governmental, non-profit and non-political. It's dedicated in improving quality of life for persons with autism and their families, working to build an inclusive society where every individual can participate with dignity and independence. We have a mission to empower persons with autism to protect and promote their rights and have a meaningful and effective participation in the society.
दूतावाससम्म आएर अटिजमको कार्यक्रम गर्नुपर्ने उद्देश्यलाई भन्नुपर्दाखेरि अटिजम चाहिँ यो एउटा ग्लोबल इस्यु हो र इङ्ल्यान्डमै पनि एकदम थुप्रै नेपाली परिवारहरू हुनुहुन्छ जसका अटिस्टिक बच्चाहरू हुनुहुन्छ र यसरी चाहिँ यस किसिमको सम्मेलनहरूले चाहिँ एक अर्कालाई खुल्न सहज बनाउने, एक अर्काको समस्याहरू सेयर गर्न सहज हुने, त्यो पनि एउटा उद्देश्य थियो भने अर्को चाहिँ एक किसिमले हामीले अब जुन किसिमले अटिजम केयर नेपाललाई सञ्चालन गर्दै आएका छौँ, त्यसको लागि हाम्रो सर्भिसहरूलाई सस्टेन गर्नलाई, एक्सप्यान्ड गर्नलाई चाहिँ हामीलाई फन्डिङको एकदमै ठुलो आवश्यकता पर्दछ र एउटा फन्ड रेजिङको पर्पसले पनि हामी यो ठाउँसम्म आएका हौँ र दूतावासलाई अटिजम केयर नेपाल सोसाइटीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रममा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडीले अटिजम बालबालिकाको सहयोगार्थ च्यारिटी आयोजना गर्ने नेप्लिज वुमन एसोसिएसन युके अध्यक्ष आरती श्रेष्ठ लगायतको समितिलाई धन्यवाद दिँदै नेपालमा अटिजम भएका बालबालिकाको सहयोगको लागि एसोसिएसनले गरेको कार्य सराहनीय भएको बताए।
Dr. Sunita and, you know, our another doctor who is right there, both doctors are from Nepal. They're working very closely with our British friends here in UK.
नेप्लिज वुमन एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठले नेपालमा अटिजम पीडितहरूको अवस्था र यस क्षेत्रमा भएका पहलहरूबारे चर्चा गरिन्।
Now I work with autism people, autistic children, and now I know autism is a part of the disability. Maybe somebody has little bit, somebody has more, somebody is severely autistic. So that's all I'm saying. I'm not saying anymore.
Okay. उनले अटिजम रोगबारे समेत जानकारी दिँदै अटिजम केयर नेपाल सोसाइटी मार्फत अटिस्टिक बालबालिकाहरूका लागि आर्थिक सहयोग गरिदिने जनाउँदै कार्यक्रम सफल बनाउन सहयोग गर्ने नेपाली दूतावास परिवार, चन्दादाता तथा सहयोगी सबैप्रति आभार व्यक्त गरेकी छन्।
यो एउटा अवेरनेसको लागि हो। अटिजम केयर भनेको, अटिजम भनेको एउटा डिसेबिलिटी हो जुन कि बाई बर्थ हुन्छ बच्चालाई। अनि त्यसको बारेमा पहिला पहिला त थाहा हुँदैन। अनि जब टाइम बित्दै गयो, 1 महिना, 2 महिना, 6 महिना, 1 वर्ष, बच्चाले किन मा बा किन भनेन भनेपछि अनि बल्ल आमा बाउलाई थाहा हुन्छ कि मेरो बच्चा किन अरू बच्चाबाट फरक छ भनेर। र दूतावासलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो एक्टिङ एम्बेसेडर विपिनजी चाहिँ धेरै कोअपरेटिभ हुनुहुन्छ। अटिजम भनेको बच्चालाई भन्दा पनि आमा बाउलाई त्यसको बारेमा जान्नु धेरै जरुरी छ, किनभने आमा बाउलाई थाहा हुँदैन। र अझ नेपाली कल्चरमा त भूतप्रेत पो लाग्यो कि, बच्चालाई के भयो, बोक्सीले पो छोयो कि भन्ने हुन्छ। तर त्यो होइन, यो त एउटा डिसेबिलिटी हो जुन कि एउटा बच्चामा हुन्छ। त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि अनि थाहा हुँदै जान्छ। तर यो चाहिँ निको हुने डिसेबिलिटी होइन। हामीले जति पनि अहिले कलेक्सन गरेका छौँ, त्यसमा चाहिँ हामीले आफ्नो खर्च निकालेर, खानादेखि लिएर, खानपिनदेखि लिएर सबै खर्च निकालेर, त्यसको यो खर्चमा चाहिँ सबै कुरा चाहिँ लिन ब्याबिङटनले हेरिराख्नु भएको छ। मैले चाहिँ त्यो पैसाको हिसाब किताब मेरो अधिकारमा छैन। त्यसकारण जति पनि पैसा बच्छ त्यो लिन ब्याबिङटनले लिएर गएर सुनिता र डाक्टर कपिन्द्रलाई ह्यान्डओभर गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ यो पवित्र कामको लागि उहाँहरूले यसको राम्रो सदुपयोग गर्नुहुन्छ।
अध्यक्ष श्रेष्ठले यसअघि पनि एसोसिएसनको मार्फत नेपालका अटिस्टिक बालबालिकाहरूका लागि आर्थिक सहयोग गर्दै आएकी छन्। अटिजम केयर नेपाल सोसाइटीकी अन्तर्राष्ट्रिय सल्लाहकार लिन बबिटनले सञ्चालन गरेको उक्त कार्यक्रममा
Everybody settled. Thank you. That's helpful. We're going to begin this evening with the national anthem.
दूतावासका सैनिक सहचारी रथी अनुप शाह, ब्रिटेन नेपाल सोसाइटीका अध्यक्ष निक हिन्टन, ब्रिटेन नेपाल च्याम्बर्स अफ कमर्सका अध्यक्ष विराज भट्ट, एनआरएन युके प्रमुख संरक्षक डेभिड गुरुङ, एनआरएनए युकेकी पूर्व अध्यक्ष पुनम गुरुङ, नर्सिङ एसोसिएसन युकेकी पूर्व अध्यक्ष प्रसुना कँडेल, यतिका पूर्व अध्यक्ष ध्रुव केसी, सोलिसिटर राजु थापा, क्याप्टेन आर्य श्रेष्ठ, तमुदी युकेका पूर्व अध्यक्ष हरि गुरुङ, साहित्यकार कमल मल्ल, हन्सलो फेल्थम नर्थ वार्डका काउन्सिलर मोहम्मद सकिल अकरम लगायतको उपस्थिति रहेको थियो।
I don't have a child with autism, but I see children with autism and their family every day in my clinics.
I have a 4-year-old granddaughter who is on the autistic spectrum, and I know from personal experience how very difficult it can be and how very resource and time intensive it is to look after people on the autistic spectrum. So my question is to do with that, because I think you've done remarkably well to achieve all that you have.
त्यस्तो अटिजमहरूलाई चाहिँ मद्दत गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मन, ज्ञान, आफ्नो चाहिँ दिलबाट आउने यता वुमन एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम चाहिँ म हाम्रो आरती दिदीलाई, यो एसोसिएसनको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु र डाक्टर सुनितालाई पनि धन्यवाद दिन चाहन्छु। एउटा नेपालीको छोरी भएर यस्तो महान सोच लिएर चाहिँ बेलायतमा आएर, होइन, इङ्ग्लिस बड गरेर त्यही कुरा चाहिँ अब इङ्ग्लिस, हिन्दी, नेपाली भनेर चाहिँ यस्तो खालको डक्टर चाहिँ पाउन मुस्किल पर्छ। त्यसकारण चाहिँ मल्टिकल्चर सोसाइटी भएको देशमा आएर अटिजमको बारेमा गोराहरूलाई चाहिँ बताउँदाखेरि चाहिँ मलाई एकदम गौरव लागेर चाहिँ।
I have got 31 years old son, and he is autistic. He developed this when he was 11, and since then, every day is different problem and different difficulty. I know.
So I feel for Dr. Sunita ma'am, what it's like. It took whole 4 years in so-called developed country to diagnose properly what it really was. And at my home and for my parents, my mother's 86 years still there, God bless her. There is nothing such thing in world called autism.
I as well have a cousin who has been diagnosed with autism in Kathmandu, and for the first few years the family was very much in denial. It was evil eye, puja gare, that's the only cure for this kind of thing. Even though there was early detection and diagnosis, there was a lot of denial, which again you've spoken about. And he was very lucky to be sent to a school because he had the means with a special helper in his class to integrate him and be able to be part of a class with other students.
दर्शकवृन्द, अटिजममा बाहिरबाट हेर्दा कुनै रोग देखिँदैन। सामाजिक रूपमा घुलमिल हुन नसक्ने, कसैसँग कुरा गर्न गाह्रो हुने, आँखा नजुधाउने, एक्लोपन रुचाउने, अरूलाई आफ्नो कुरा बुझाउन नसक्ने र आफूले पनि बुझ्न नसक्ने तथा एउटै कुरा दोहोऱ्याउने आदि हुन्छन्। दर्शकवृन्द, लन्डन स्थित नेपाली दूतावासमा अटिजम सम्बन्धी एक विशेष कार्यक्रमको स्थलगत रिपोर्ट हेर्नुभयो, कस्तो लाग्यो? हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।